यदि तपाईँको युट्युब च्यानलमा 1000 भन्दा कम सब्सक्राइबर छ र यदि तपाईँको च्यानल मोनिटाइज भएको छैन भने पनि त्यसबाट तपाईँले स्पोन्सरसिपबाट अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि एप्सहरूको यस्तो साइट्सहरूको प्रमोसन गरेर त्यसपछि कोल्याबोरेसन गरेर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले के के गर्नुपर्ने हुन्छ र हामीलाई कसरी चाहिँ यस्तो कोल्याबोरेसन अपर्च्युनिटीको चाहिँ हामीलाई कन्ट्याक्ट हुन्छ र हामीले कसरी कुनै पनि ब्रान्डसँग चाहिँ कम सब्सक्राइबरमा नै 100-200 सब्सक्राइबरमा नै कसरी गर्न सक्छौँ भन्ने बारे बुझ्नेछौँ। अनि सर्वप्रथम त यो मेरो जुन च्यानल छ अहिले चाहिँ यसमा लगभग 400 500को आसपासमा सब्सक्राइबर छ। मैले योभन्दा अगाडि पनि लगभग 10-15 वटा यो कोल्याबोरेसन चाहिँ गरिसकेको छु यस्तो प्रमोसन भिडियो। र त्यसै गरी तपाईँले यस्तो स्पोन्सरसिपबाट अर्निङ गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले लगभग 100-200 सब्सक्राइबरमा नै चाहिँ मैले चाहिँ ब्रान्डसँग कन्ट्याक्ट गरेर र त्यसपछि अर्निङ गरिसकेको थिएँ हैन स्पोन्सरसिपबाट। सो तपाईँले नि गर्न सक्नुहुन्छ। तपाईँको 1000 भन्दा कम सब्सक्राइबर भए पनि, बढी भए पनि, 100-200 भए पनि, 500-100 भए पनि तपाईँले चाहिँ ब्रान्डसँग कोल्याबोरेसन गर्न सक्नुहुन्छ र त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसका लागि गर्नुपर्ने प्रोसेस के के हुन्छ आज बुझ्नेछौँ। र सर्वप्रथम तपाईँ यो एउटा हेर्नु, जस्तै म यो जिमेलमा जान्छु, आफ्नो यो जिमेल रहेको छ, यो जिमेलमा गएँ र यो जिमेलमा यहाँ हेर्न सक्नुहुन्छ 10 जनवरीको दिनमा यो थमी भन्ने कोल्याबोरेसन अपर्च्युनिटी भनेर चाहिँ यहाँ चाहिँ मलाई मेल आएको थियो र यसै गर्दै यो मेल आयो। र त्यसै गर्दै यहाँ तपाईँलाई तल हेर्न सक्नुहुन्छ यो चाहिँ हेलो डियर युट्युबर भनेर यहाँ पनि चाहिँ मैले इन्ट्रेस्टेड भनेको थिएँ, यहाँ तल हेर्न सक्नुहुन्छ यो चाहिँ मलाई मेल आएको थियो ब्रान्डसँग कोल्याबोरेसन गरौँ भनेर। र यसै गर्दै तपाईँले टेलिग्राममा पनि आएको थियो, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो माथितिरको यहाँ छन् नि जुन यो कन्ट्याक्टहरू, यो सबै कुराहरू यो सबै कोल्याबोरेसनवाला हो। र त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ यो जस्तै यिनीहरू छन्, यिनीहरूले चाहिँ कोल्याबोरेसन जस्तै यहाँ okay sir 2000 NPR added your account भनेको छ र यसै गर्दै यहाँ चाहिँ कोल्याबोरेसनबाट चाहिँ अर्निङ गर्न सकिन्छ। सो यसको लागि सबै प्रोसेस के हुन्छ त्यो म तपाईँले भिडियोमा अगाडि बताउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। र त्यसको लागि फर्स्टमा हुनुपर्ने भनेको आफ्नो युट्युब च्यानल हो। तपाईँको एउटा युट्युब च्यानल हुनुपर्यो जसमा चाहिँ ठिकठाक चाहिँ आफ्नो सब्सक्राइबरको तुलनामा भ्युज आइरहेको हुनुपर्यो। जस्तै यो मेरो युट्युब च्यानल छ, हेर्न सक्नुहुन्छ हेर्न अहिले चाहिँ 496 सब्सक्राइबर रहेको छ र यसमा चाहिँ मैले लगभग अगाडिदेखि नै जस्तै यो भिडियो रहेको छ, यो भिडियो मैले प्रमोसनमा बनाएको हुँ। जस्तै यो भिडियो मैले 2 विक्स अघि अपलोड गरेको थिएँ होइन, 447 भ्युज रहेको छ र यसमा चाहिँ अब मैले चाहिँ प्रमोसन त्यो एप्सको प्रमोसन गरेर चाहिँ एउटा भिडियो बनाएको थिएँ होइन। र त्यसै गर्दै यहाँ तल जस्तै यहाँ मोरमा जानुभयो भनेपछि यहाँ जस्तै तल मैले यहाँ राखेको छु फर बिजनेस इन्क्वायरी, जस्तै यहाँ kakbrodipendra@gmail.com चाहिँ कन्ट्याक्ट गर्नु होला भनेर राखेको छु। सबभन्दा ठुलो कुरो भनेको तपाईँको युट्युब च्यानल हुनु पर्यो र त्यसमा चाहिँ अडियन्सहरू राम्रो आएको हुनु पर्यो र टार्गेटेड अडियन्स चाहिँ एडल्ट हुनु पर्यो। अब बच्चाहरूलाई टार्गेट गर्ने तपाईँको युट्युब च्यानल छ भने त्यसमा त हुँदैन नि त। सो तपाईँले अडियन्सलाई चाहिँ राम्रो अडियन्सहरू तपाईँकोमा एडल्ट अडियन्स हुनु पर्यो र त्यसै गरी भ्युज पनि ठिकठाक आउनु पर्यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरो ठिकठाक आइरहेको छ र यसको यो मोर सेक्सनमा गएपछि यहाँ डिस्क्रिप्सनमा पनि तपाईँले आफ्नो कुराहरू सबै कुरा छर्लङ्ग लेख्नु होला। जस्तै मैले यहाँ आफ्नो बिजनेस क्युरीको लागि यो भनेको छु र खास गरी तपाईँको earning app related YouTube channel छ भनेपछि त्यसबाट धेरैमा चाहिँ गर्न सकिन्छ यस्तो प्रमोसनहरू होइन। अनि जस्तै यहाँ भनेको छु मैले अर्निङ एप यस्तो रिलेटेड कुराहरू बताउँछु र बिजनेस क्वेरिजको लागि चाहिँ योमा चाहिँ कन्ट्याक्ट गर्नु होला भनेर राखेको छु र तर पनि मैले तल पनि धेरै लिङ्क्सहरू राखेको छु जसबाट मलाई कुनै पनि ब्रान्डले कन्ट्याक्ट गर्न सक्छ। सो यो हो तरिका। र यसबाट अब मान्छेले भिडियो हेऱ्यो भनेपछि अब कुनै पनि ब्रान्डले चाहिँ हेरेर चाहिँ यसबाट कन्ट्याक्ट गर्छ। जस्तै मैले यो भिडियोमा पनि बताएको छु र तल पनि यो लिङ्क दिएको छु। सो त्यही अनुसार मलाई कुनै पनि ब्रान्डले कन्ट्याक्ट गर्छ र मेरो भ्युज नि राम्रो आइरहेको छ, अडियन्स नि अब ठिकठाक मैले एडल्ट अडियन्सलाई टार्गेट गरेको छु र त्यही अनुसार चाहिँ मेरो राम्रो छ। यदि तपाईँले यस्तो लिङ्क्सहरू पछाडि राख्न आउँदैन अनि त्यसपछि यो तल यस्तो दिन आउँदैन र यो डिस्क्रिप्सनमा पनि यस्तो कुराहरू लेख्न आउँदैन भनेपछि मैले युट्युब च्यानलमा पनि अनि भिडियो कसरी अपलोड गर्ने, च्यानल कसरी बनाउने, सेटिङ सहित भनेर धेरै भिडियो अपलोड गरेको छु, त्यो चेक गर्न सक्नुहुन्छ। सो यसै गरेर राख्नुभयो भनेपछि अब अडियन्सहरू ठिक छ भनेपछि तपाईँले अब यो कन्ट्याक्ट गर्ने माध्यमबाट जस्तै टेलिग्राममा पनि गर्न सक्छ, यहाँ लिङ्क राखेको छु। सो यही अनुसार गर्न सक्छ है त। अनि त्यसै गरी तपाईँले अब अलिकति अब यसको लागि अब तपाईँले कन्ट्याक्ट गर्छ कुनै पनि ब्रान्डले भनेपछि तपाईँको चाहिँ अब जस्तै जिमेलमा गर्छ। जस्तै मेरो यहाँ हेर्न सक्नुहुन्छ, म जस्तै यो जिमेलमा जान्छु हैन, यो जिमेलमा गयो भनेपछि यहाँ चाहिँ मलाई डियर युट्युबर यो अनि त्यसपछि यसमा चाहिँ कन्ट्याक्ट गर्नु होला, वाट्सएपमा पनि गर्न सक्नुहुन्छ भनेको छ हैन। मैले I'm interested भनेको थिएँ र यसको चाहिँ गरेको थिएँ र त्यसै गर्दै यहाँ धेरै प्रमोसनहरू आइरहेका हुन्छन् हैन। सो यी छन्। अनि यीको माध्यमबाट अब हामीले चाहिँ अब फिक्स भ्यालु लिएर चाहिँ गर्न सक्छौँ। जस्तै अब म यो टेलिग्राममा जान्छु र तिन मार्फत अन्य कुराहरू पनि छ। जस्तै यो टेलिग्राममा यो थियो जुन यो एकाउन्ट छ, यो एकाउन्टबाट पनि मैले चाहिँ यहाँ 200 एडेड भनेको छ र यसमा पनि मैले प्रमोसन गरेको थिएँ र 2000 रुपियाँ लगेको थिएँ हैन। सो यसै गर्दै 1000 2000 तपाईँले अब आफ्नो हेरेर चाहिँ लिन सक्नुहुन्छ। जस्तै मैले चाहिँ नर्मली चाहिँ लगभग 2000को आसपासमा लिइरहेको हुन्छु हैन प्रमोसन गरेको। सो यो छ। अनि त्यसपछि यहाँ सर्चमा गयो भनेपछि यहाँ जस्तै धेरै छन्, मैले जस्तै एलाइना भन्ने छ र यसलाई चाहिँ यसको पनि अस्ति यो चाहिँ अपलोड गरेको थिएँ हैन, भिडियो अपलोड गरेको थिएँ नि त्यो अघि देखाएको, त्यसमा चाहिँ मैले प्रमोसन गरेको थिएँ भनेपछि यहाँ जस्तै अब अस्ति पनि फेरि मलाई चाहिँ प्रमोसनको आएको थियो, you will get video fee to तिमीले पाउँछौ तर फेरि भिडियो बनाऊ भनेको थियो, मैले बनाउँदिनँ भनेको थिएँ because त्यो एप चाहिँ मैले अलिकति फेक जस्तो देखेको थिएँ हैन, अलिकति यो साइट्सहरू अलि नराम्रो वान एक्सपेक्ट त्यस्तो साइट्सहरू छ नि, सो त्यस्तै लागेको थियो। सो मैले चाहिँ यो फेरि चाहिँ प्रमोसनको लागि चाहिँ मैले यस गरिनँ। सो यो चाहिँ can I know reason भनेको थियो, मैले रिप्लाई दिएन। सो यसबाट पनि मैले चाहिँ गरेको थिएँ प्रमोसन। अलिकति माथि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले गरेको थिएँ कम्पनी ओके वेट भनेको थियो र यो सबै कुराहरू भएको थियो। र यसै गर्दै मैले यहाँ धेरै ब्रान्डहरूसँग पनि कन्ट्याक्ट गरेको छु र यो मेरो टेलिग्राम च्यानल पनि छ। सो त्यही भएर मेरो सबभन्दा यसबाट प्रमोट गर्न सकिने एउटा कुरो भनेको त्यो पनि हो। यसको माध्यमबाट पनि मलाई कन्ट्याक्ट गर्छ हैन। सो यो टेलिग्राम च्यानल भएर पनि अलिकति मैले यसमा पनि लिङ्क राखिदिन्छु भनेर चाहिँ केही चाहिँ मैले चाहिँ अलिकति फी बढी लिन सक्छु। सो त्यस्तो हो, यसमा गर्न सकिन्छ। र यो मेलमा चाहिँ तपाईँ आइहाल्छ र यसलाई कोलाबरेट अब त्यो हुनुहुन्छ भने चाहिँ यस इन्ट्रेस्टेड भनेर यस्तो कुराहरू राख्न पर्ने हुन्छ। यो आएको कसरी थाहा पाउने भनेपछि अब तपाईँको अब आफ्नो जिमेल हुन्छ जुन तपाईँले राख्नु भएको छ नि त, अब त्यहाँ राख्नु भएको अब आफ्नो कन्ट्याक्टको लागि राख्नु भएको जुन जिमेल छ त्यसमा चाहिँ अब यस्तो आएछ भनेपछि हेर्नु होला। सबभन्दा तपाईँले खास गरी कस्तो आउँछ भनेपछि यो अलिकति यस्तो साइट्सहरू एनएक्सबेक त्यस्तो साइट्सहरू आउँछ हैन, त्यसमा पनि अब ठिकठाक दिइरहेको हुन्छ, तर अलिकति त्यसमा चाहिँ अलिकति प्रमोसन फी चाहिँ राम्रै दिइरहेको हुन्छ, तर पनि अब त्यस्तो साइटहरूमा धेरै आउँछ, तर त्यस्तो मान्छेले गरेर नि त त्यस्तो प्रमोसन मान्छेले गरेर आएको छ हैन। सो त्यसमा नि गर्दा केही हुँदैन र जस्तो आउँछ त्यही अनुसारको फी मिलाएर अब 200-300 सब्सक्राइबर त्यस्तो छ भनेपछि तपाईँले मिनिमम चाहिँ लगभग 1000 सम्म चाहिँ गर्न सक्नुहुन्छ, 1000 फिसम्म चाहिँ कुनै पनि ब्रान्डलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसै गरी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको टेलिग्राममा पनि कन्ट्याक्ट हुनु पऱ्यो, वाट्सएप पनि हुनु पऱ्यो र त्यसै गरी जिमेल पनि हुनु पऱ्यो। तपाईँले यस्तो भिडियोमा अब आफ्नो सबै डिटेल राख्नु होला हैन। अनि त्यस्तै गरी अर्निङ एप रिलेटेड बनाउनुहुन्छ भने तपाईँले सबभन्दा धेरै आउँछ र अन्य बनाउनुहुन्छ भने अलिकति कम आउँछ, आउनु चाहिँ आउँछ, त्यस्तो हुन्छ। र तपाईँको अडियन्स पनि एकदम टार्गेटेड अडियन्स पनि एडल्ट हुनु पऱ्यो, सो त्यही भएर आउँछ। सो तपाईँले प्रमोसन गर्दाखेरि चाहिँ अब यस्तो गर्न चाहनुहुन्छ भनेपछि यस्तै कुराहरू लेख्नु होला र मसँग पनि कन्ट्याक्ट गर्नु होला, म पनि तपाईँको चाहिँ च्यानलहरू दिन सक्छु। जस्तै यो टेलिग्राम छ, टेलिग्राममा चाहिँ मलाई एउटाले भनेको थियो कि जस्तै यो कहिले हो, यो कन्ट्याक्टले भनेको थियो, यहाँ अलिकति माथि हेर्न सक्नुहुन्छ, जस्तै अलिकति तल हो क्या हो सायद, यहाँ अलिकति तल चाहिँ कहिले हो, अलिकति तल चाहिँ तपाईँको अन्य कुनै युट्युबर साथी छ भनेको थियो होइन। सो मैले चाहिँ यो साथी छन् भनेर मैले भनेको थिएँ र यो चाहिँ हाइली चाहिँ यस्तो कुन हाइली प्रमोसन यो प्रमोसन फी लिने भएकाले चाहिँ यसले चाहिँ मानेको थिएन। अनि जस्तै तपाईँसँग कुनै फ्रेन्ड्सहरू छ, युट्युब फ्रेन्ड्सहरू या मोर सब्सक्राइबर भनेको, अब तपाईँसँग धेरै सब्सक्राइबर छ भनेपछि मलाई चाहिँ यो मसँग जोडिनु होला फेसबुकमा फलो गरेर अथवा टेलिग्राममा। सो म तपाईँको च्यानललाई पनि दिइदिन्छु होइन। सो यहाँ हेर्न सक्नुहुन्छ, sir do you know any other YouTube friends who have more subscriber भनेको थियो। सो यसै गर्दै यहाँबाट पनि प्रमोसन गर्न सकिन्छ होइन। सो तपाईँ मसँग कन्ट्याक्ट रहनु होला तपाईँको युट्युब च्यानल छ भनेपछि। सो यही तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ होइन ब्रान्डसँग कन्ट्याक्ट र त्यसै गरी अर्निङ गर्न सक्नुहुन्छ तपाईँले आफ्नो च्यानल मोनिटाइज नगराएरै। र अन्य कुरा पनि हुन्छ, यहाँ लाइभ बसेर तपाईँले यस्तो कुराहरू र पेड प्रमोसनल लेभलबाट त्यहाँबाट र अन्य कुराबाट पनि अर्निङ गर्न चाहनुहुन्छ। र यस्तै अन्य मोर इन्फो चाहिँ म बिस्तारै भिडियोमा ल्याएर आउँछु। सो अहिलेको लागि यस्तै हो, तपाईँले यो गर्नु होला र सम्पूर्ण लिङ्क्सहरू आफ्नो कुराहरू राख्न सक्नुहुन्छ यहाँ। जस्तै मैले यो राखेको थिएँ, यसमा यो भिडियो मैले हिजो अपलोड गरेको थिएँ भनेपछि, र त्यसै गरी यसको डिस्क्रिप्सनमा मैले सम्पूर्ण कुराहरू राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब मैले वाट्सएप नम्बर पनि यहाँ डिस्क्रिप्सनमा राखेको हुन्छु कन्ट्याक्टको लागि भनेको छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ भेरिफाइड पेपल एकाउन्ट कसरी बनाउने भनेर राखेको थिएँ भनेपछि यहाँ तल डिस्क्रिप्सनमा जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मोरमा जान्छु र यहाँ मोरमा चाहिँ मैले आफ्नो वाट्सएप लिङ्क सबै कुरा राखिदिएको हुन्छु। सो यसै गरी राख्नु होला तपाईँको च्यानल छ भनेपछि, र टेलिग्राम सबैतिर पनि एक्टिभ हुनुहोला र त्यही गरी मसँग पनि जोडिनु होला, त्यसबाट म तपाईँले पनि केही चाहिँ रिफर गर्न सक्छु। सो आजको लागि यति नै। तपाईँले यो तरिकाबाट चाहिँ प्रमोसन लिन सक्नुहुन्छ। जस्तै यहाँ कुनै पनि फेक्सहरू पनि हुन्छन्, फेकहरू पनि प्रमोसन आउँछन्, सो तिनीहरूबाट सचेत रहन पर्ने हुन्छ। अब त्यहाँ हेर्न पऱ्यो पहिला चाहिँ यो कन्ट्याक्टहरू अरू ठाउँको दिएको पनि हुन्छ मान्छेले होइन। सो योमा कन्ट्याक्ट गर भनेर दिएको पनि हुन्छ, सो त्यहाँमा कन्ट्याक्ट गर्नु होला। तर यस्तो लिङ्क सिङ्क पठाउँछ भने चाहिँ त्यसलाई ओपन नगर्नु होला, त्यो चाहिँ ह्याक हुने सम्भावना हुन्छ। कहिले पनि तपाईँले यो प्रमोसनको पछाडि यो जुन हुन्छ नि त, यो राख्दाखेरि तपाईँले योमा कन्ट्याक्ट गर्न त्यो आफ्नो युट्युब च्यानलको नराख्नु होला जिमेल। बिजनेस क्वेरिजको लागि भनेर मैले यो राखेको छु नि, यो मेरो आफ्नै च्यानलको होइन। सो यो अन्य च्यानलको राख्नु होला, अन्य एउटा जिमेल बनाएर राख्नु होला होइन। त्यसै गरी नम्बर सम्बर त्यो पनि आफ्नो एकदम प्राइभेट त्यस्तो खालको नराख्नु होला यस्तो गर्दाखेरि। सो त्यही भएर चाहिँ यसरी गर्न सक्नुहुन्छ। तपाईँले डाउट भएको कुराहरू के छ त्यो कमेन्टमा लेख्नु होला। र आजको लागि यति नै। तपाईँले यसरी नै लिन सक्नुहुन्छ र तपाईँले चाहिँ अब लिन चाहनुहुन्छ भनेपछि मलाई कन्ट्याक्ट चाहिँ गर्नु होला फेसबुकतिर, अनि त्यसपछि अन्य ठाउँतिर पनि म तपाईँको चाहिँ केही हेल्प चाहिँ गर्न सक्छु। सो यो भिडियो तपाईँले कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा लेख्नु होला र बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला। आजको लागि यति नै।